प्रदेश नम्बर 2 सम्बन्धी सम्पूर्ण जानकारी मात्र 2 मिनेटमा लिएर उपस्थित भएको छु। हरेक शनिबार बिहान 5:30 बजे प्रादेशिक रूपमा तपाईले जानकारीहरू पाउनुहुन्छ। अहिले हामीले प्रदेशको गर्दैछौँ, त्यसपछि जिल्ला अनुसारले जानकारी गराउनेछौँ जुन लोकसेवाको लागि महत्त्वपूर्ण हुनेछ। तपाई डिस्क्रिप्सन बक्समा गएर लिङ्कबाट हेर्न सक्नुहुनेछ अन्य भिडियोहरू। Welcome to Smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। इन्स्टाग्राम, ट्विटर, फेसबुकमा हामीलाई स्मार्ट जीके फर युबाट फलो गर्न सक्नुहुन्छ। त्यस्तै मलाई फेसबुकमा मनोहर झा फर you भनेर तपाईँले @ManoharJhaForYou भनेर टाइप गर्नुभयो भने म भेटिहाल्छु। त्यहाँ तपाईँले विभिन्न प्रश्नहरू सोध्न सक्नुहुन्छ। मैले लिएको यो जानकारी भनेको स्थानीय तहको वेबसाइटबाट हो र अन्य जानकारी अरू विकिपेडियाहरूबाट ल्याएको छु। यहाँबाट तपाईँले जानकारीहरू हेर्न सक्नुहुन्छ। नगरपालिका कतिवटा छन्, उपमहानगरपालिका, नगरपालिका भनेर छ त्यहाँनिर। त्यसबाट मैले लिस्ट बनाएको छु। प्रदेश नम्बर 2 मा रहेका 8वटा जिल्लाहरू छन्। प्रदेश नम्बर 2 नेपालको सबैभन्दा सानो प्रदेश रहेको छ। सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरेर 8वटा जिल्लाहरू रहेका छन्। त्यस्तै प्रदेश नम्बर 2 को क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। त्यस्तै जनसङ्ख्या 2011 2068 विक्रमसम्म 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 54,04,145 र हाल जनसङ्ख्या 45,92,434 रहेको छ। जनघनत्व 559.4 रहेको छ, 559.4। त्यस्तै महानगरपालिका एकवटा वीरगञ्ज रहेको छ। उपमहानगरपालिका 3वटा जनकपुर, कलैया, जितपुर र सिमरा रहेको छ। जितपुर र सिमरा दुईवटा ठाउँ भए पनि दुईटैलाई जोडेर एउटा उपमहानगरपालिका बनाइएको हो। नगरपालिका 73वटा रहेको छ भने गाउँपालिका 59वटा छ प्रदेश नम्बर 2 मा। जम्मा स्थानीय तह 136वटा हुन जान्छ। जम्मा स्थानीय तह 136वटा रहेको छ। त्यस्तै वडा सङ्ख्या 1271 वटा रहेको छ। त्यस्तै साक्षरता दर प्रदेश नम्बर 2 को 49.54% र नेपालमा भएका 7वटा प्रदेशमध्ये मात्रै प्रदेश नम्बर 2 मा महिलाको जनसङ्ख्या 50% भन्दा कम रहेको छ। अन्य अरू सबै 6वटामा चाहिँ 50% भन्दा माथि नै रहेको छ। सबैभन्दा कम महिला रहेको प्रदेश, महिलाको जनसङ्ख्या रहेको प्रदेश प्रदेश नम्बर 2 नै हो। राजधानी प्रदेश नम्बर 2 को जनकपुर हो भने प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ रहेका छन् र मुख्यमन्त्री मोहम्मद लालबाबु राउत हुन्। हस् त, यस्तै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।